सामाजिक सञ्जालमा ट्रोलको शिकार तर कार्यकर्ता तहमा जय जयकार। सभापति र पीएम मिसन सफल भएको झल्को दिने गरी काङ्ग्रेस महामन्त्री गगन थापा कार्यकर्ताको भिडमा हराइरहेका छन्। सरकार सञ्चालन र रवि प्रकरणको ह्याङ ओभरबाट निस्किएर शेखर कोइराला लगायतको महाधिवेशन विशेष क्याम्पियनलाई चस्का मात्र दिएका छैनन्। माओवादी र एमालेको गढमा समेत जबरजस्त प्रभाव देखाइरहेका छन्। पछिल्लो समय गगन सुदूरपश्चिमदेखि कर्णाली र लुम्बिनीसम्म सक्रिय छन्। नेपालगञ्जमा थापाले पाएको स्वागत र समर्थकको उपस्थितिले विमानस्थल पुग्दा उनलाई भिड छिचोल्नै मुस्किल पर्यो। यो बीचमा गगनले सल्यान, रोल्पा, दाङ, प्युठान, पर्वत, बागलुङ लगायत जिल्लाको चक्कर काटेका छन्। हरेक जिल्लामा, त्यसमा पनि प्युठान र रोल्पामा पाएको असाधारण समर्थनले काङ्ग्रेसी वृत्तमा हौसला छाएको छ। त्यसमाथि 15 वर्षपछि गगन रोल्पा पुग्दा माओवादीको आधार इलाका नै हल्लाइदिएको अर्थमा धेरैले हेरेका छन्। 2064 साल यताका निर्वाचनमा माओवादीले जिते पनि काङ्ग्रेसका उम्मेद्वारले निरन्तर मतान्तर घटाउँदै लैजानु तथा गगनको उपस्थितिपछि असाधारण जनलहरका साथ भएको शक्ति प्रदर्शनले माओवादीको किल्लामा खतराको साइरन बजाइदिएको अर्थमा काङ्ग्रेसी वृत्तले हेरेको छ। तर यहाँ धेरैलाई आश्चर्य लागेको विषय के हो भने गगन एकाएक किन र कसरी फेरिए? सरकार सञ्चालन र पार्टीका महत्त्वपूर्ण बैठक छाडेर किन देश दौडाहामा छन्? हिजोसम्म सरकारको डिफेन्स गरी नथाक्ने गगन एमाले चकचक गर्न थाले सरकार छाड्नेसम्मका घुर्की किन लगाउँदैछन्? अब उनी बोलिरहेका मात्र छैनन् कि बोलेको कुरालाई पुष्टि गर्न खोजिरहेका छन्। यसको पछाडिको एकमात्र राज हो मिसन पीएम। रवि लामिछानेको घाँटीमा सहकारीको तरबार झुन्ड्याइदिएपछि गगनलाई लाभ मिलेको छ। यसले नयाँ पनि उस्तै हुन् भन्ने भाष्यलाई बलियो बनाइदिँदा काङ्ग्रेसबाट रासोपामा जाने ठूलो लहर रोकिएको छ। अब रोकिएका कार्यकर्तामा ऊर्जा भर्ने काम गगनले गरिरहेका छन्। फलत किर्तिपुरको डाँडामा बसेर लाखौं कमाउन सक्ने सम्भावना रहेको पुष्टि गर्न IT क्षेत्रका युवा नै राखेर नेपाल स्टार्टअप समिट चलाए।
किर्तिपुरको एउटा इलेक्सनको क्याम्पेनको बेलामा चाहिँ मैले एउटा विषय प्रसङ्ग बस उठाएको थिएँ, तर इलेक्सन पनि थियो होला, सायद त्यो ट्रोल पनि भयो। हामी 8-10 दिनभित्रमा त्यो कुरा टुङ्ग्याउँछौँ।
यो अध्यादेशबाट सबैभन्दा खुसी हुनुपर्ने चाहिँ हामी हो होइन। किर्तिपुरको डाँडाले गर्दा कसैलाई धेरै फाइदा भएको छ भने हामीलाई फाइदा भयो होइन। Thanks.
अहिले पहाड घुमेका गगनले रित्तिएका गाउँ बस्तीका समस्या उठान गर्न थालेका छन्। अब गाउँमै अवसर सिर्जना गर्ने बारे बहस छेड्न थालेका छन्। धार्मिक पर्यटन मार्फत देश समृद्ध बनाउने सपना देख्न थालेका छन् र केही समयका लागि बुढ्यौली पुस्ताको फेरो समातेका गगन अब सभापति शेरबहादुर देउवालाई विस्थापित गरे मात्र सबै समस्याको समाधान हुन सक्ने र त्यसका लागि आफू सक्षम रहेको दाबी गरिरहेका छन्।
मैले आजको दिनमा नेपाली कङ्ग्रेस हुन्छु, आजको दिनमा मैले नेपालको राजनीति, नेपालको समाजलाई मैले गर्न सक्ने योगदान भनेको अब ठ्याक्कै 1 वर्ष 1.5 वर्षपछि नेपाली कङ्ग्रेसको अधिवेशन हुन्छ। नेपाली कङ्ग्रेसको अधिवेशनबाट वर्षौँदेखि प्रधानमन्त्री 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 खेलिरहेको नेतालाई अब बिदा गर्ने हो। त्यसपछि त्यो मैले त्यति गर्न सक्छु, मैले जहाँ जे गर्न सक्छु मैले गर्नु पर्यो, अर्कोले गर्न सक्ने ठाउँ अर्कोले गर्नु पर्यो। त्यसपछि त एउटा वातावरण बन्दै जाला होइन। यो तपाईँ एकदम धेरै निराश हुने भयो क्या।
गगनको जिल्ला दौडको प्रमुख उद्देश्य हो पार्टीको 15औं महाधिवेशनमा सभापति बन्ने माहौल बनाउनु। केही दिन अघिसम्म शेखर कोइरालाले आफ्नो अभियानका क्रममा गगन अवसरवादी बनेर देउबा क्याम्पमा छिरिसकेको भन्दै देउबाकै नेता तान्न थालेका थिए। तर गगनको आक्रामक दौडपछि कोइरालाले गगन आफैसँग रहेको भन्न थालेका छन्, किनकि शेखर क्याम्पकै नेता गगनको पक्षमा गएका छन्। अहिलेसम्म गगनले बागमती प्रदेश सभापति इन्द्र बानिया र लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनलाई आफ्नो क्याम्पमा ल्याएका छन्।
ऊर्जावान, क्रियाशील होइन, एउटा विचारकको रूपमा पनि काङ्ग्रेसभित्र चिनिनु भएको महामन्त्रीको गाउँ बस्तीमा पनि खोजी छ। त्यो रूपमा काम गर्ने, त्यो खालको रूपमा कार्यक्रम बनाएर गाउँ बस्तीमा पस्नुपर्छ भन्ने आम साथीभाइको भनाइ छ।
हुम्लाका सभापति मोहन विक्रम सिंह र जुम्लाका पूर्व सभापति दिपबहादुर शाहीले पनि पूर्णबहादुर खड्काको साथ छोडेर 15औं महाधिवेशनमा गगनको नेतृत्वलाई समर्थन गरेका छन्। काठमाडौँ, सिन्धुपाल्चोक, सल्यानसहित देशभर 16 भन्दा बढी जिल्ला सभापति खुलेरै गगनको पक्षमा लागेका छन् भने 25 जिल्ला सभापति आफ्नो पक्षमा ल्याइसकेको गगन पक्षको दावी छ। अब गगनको योजना अरू जिल्ला सभापतिलाई पनि आफ्नो पक्षमा तान्नु हुनेछ। विधान अनुसार केन्द्र जस्तै जिल्लामा पनि 2 कार्यकालभन्दा बढी समय सभापति बन्न पाइँदैन। प्रदेश सभापति केन्द्रीय महामन्त्री र जिल्ला सभापति केन्द्रीय सदस्य तथा प्रदेश र सङ्घीय सांसदका लागि स्वाभाविक रूपमा दावेदार हुन्। अब त्यस्ता सभापतिलाई पक्रदै आगामी निर्वाचनमा टिकट दिने र महाधिवेशनमा उचित पुरस्कार दिने वचनसहित फकाउनु गगनको मुख्य उद्देश्य हो, जसका लागि जिल्ला तहबाटै बलियो धरातल बनाउन उनी सक्रिय बनेका छन्।
गगनजीमा मेच्योरिटी आइरहेको है। आजभन्दा 6 महिना 1 वर्ष अगाडि गगनजी चाहिँ मासले के बोल्दाखेरि चाहिँ उचालिन्छ मास, उहाँ त्यसरी बोल्नुहुन्थ्यो। उहाँमा एउटा के चेतना आएको छ भन्दाखेरि चाहिँ रियलिस्टिक भएर चाहिँ पोलिटिक्सलाई अगाडि लिएर जानुपर्ने हुन्छ भन्ने कुरा उनमा महसुस भएको र त्यो मेच्योरिटी आएको चाहिँ हामीले बुझेका छौँ। त्यो एउटा पार्टी सभापतिको महत्त्वाकांक्षाका साथ उनी चाहिँ जिल्लामा कार्यकर्ताहरूसँग भिजिट गर्नु एउटा स्वाभाविक प्रक्रिया हो, त्यो एउटा अब्जेक्टिभ हुनसक्छ।
लोकप्रियता बटुले पनि गगनलाई सभापति बन्न त्यति सहज भने छैन। लोकप्रियताकै बलमा सभापति जित्न गगनले क्रियाशील सदस्यले प्रत्यक्ष मतदान गर्न पाउने व्यवस्थाको माग गरिरहेका छन्, तर विधानले उनलाई छेकिरहेको छ। दुई पुस्ता नागेर तेस्रो पुस्ताका गगनलाई पार्टी सभापति बन्न आफैमा चुनौती हुनेछ। अहिले देउबालाई नै चुनौती दिन थाल्दा भोलि उनको पनि आशीर्वाद नपाउने र शेखरले समेत साथ छाड्दा गगन फेरि हेरेको हेरे नहोलान् भन्न सकिँदैन। यद्यपि देउबा र शेखर लगायतलाई रिझाएर वा आफ्नो शक्ति बलियो बनाएर नेतृत्वमा आउन सक्ने सम्भावनाका बीच उनको कुटिल चाल कस्तो रहनेछ त्यसले पनि उनको राजनैतिक भविष्यलाई निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।